दर्शकवृन्द, एक महिना पहिला पर्वतको जलजलामा भएको सूर्यबहादुर दम्पतिको विभत्स हत्याको आरोपमा छिमेकी सहित दुईजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ।
हत्यामा संलग्न कृष्णबहादुर विश्वकर्मा, दीपक दर्जी, सुन गाल्न प्रयोग गर्ने कर्णबहादुर विक र गालेको सुन खरिद गर्ने परशुराम विकलाई मिति 2081-1-18 गते पक्राउ गरी दिए पश्चात सूर्यबहादुर घरतीले बाहिरको बत्ती किन बलेन भनी पसल बाहिर टाउको निकाली हेर्ने क्रममा निजहरूले प्रहार गरेको, निजहरूले मृतकको टाउकोमा प्रहार गरेको देखिन्छ। मृतक सूर्यबहादुर घरती छेत्रीले गुहार माग्दै गर्दा श्रीमती गमला घरती छेत्री उठी हार गुहार गर्दै गर्दा प्रतिवादीहरूले लात्ताले बाहिरबाट मूल ढोका हान्दा ढोकाभित्र गरालो भाँची ढोका खुलेको प्रतिवादीहरूले निज गमला छेत्री गमला घरतीलाई समेत काठको लाठीले टाउकोमा प्रहार गरे पश्चात धारिलो हतियार प्रयोग गरी कर्तव्य गरेको देखिन्छ। बाटो हुँदै राम मन्दिर झरी कालीगण्डकी नदी किनारको पर्वतपट्टिको कच्ची मोटर बाटो हुँदै हिँड्दै मालढुङ्गा पुगी बस चढी पोखरातर्फ गएको देखिन्छ भने
जस्तो त्यो जीसी दम्पतिले चाहिँ घडेरी पनि किन्न लागेको भन्ने कुरा पनि छ। त्यो घडेरीको लागि पैसाहरू जम्मा गरेको भएर लुट्न खोजेको हो कि अथवा सुनकै लागि मात्रै भन्ने बुझिन्छ?
यो प्रारम्भिक हिसाबले उनीहरू जुन 18 गते गएर।
नमस्कार, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। म सुरेश हमाल। यति बेला चाहिँ म यो पर्वतमा आइपुगेको छु र यहाँहरूले पछाडि देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय। र आज चाहिँ झन्डै गत महिनाको 19 गते चाहिँ पर्वतको जलजला गाउँपालिकाको दहमा चाहिँ अन्दाजी 69 वर्षीय शेरबहादुर जीसी र उनको श्रीमती 62 वर्षीय गमला जीसीको चाहिँ घरमै विवश रूपमा हत्या भएको थियो। र आज चाहिँ जिल्ला प्रहरी कार्यालय पर्वत त्यस्तै सिआइबी लगायतको झन्डै एक महिनाको अनुसन्धानपछि चाहिँ दुईजनालाई पक्राउ गरी यति बेला सार्वजनिक गर्न लागिरहेको छ।
मिति 2080 12-20 गते बिहान अन्दाजी 9:55 बजेको समयमा जिल्ला पर्वत जलजला गाउँपालिका वार्ड नम्बर 2 सानो दह स्थित आफ्नै घरको भुइँतलाको कोठामा वर्ष 69का सूर्यबहादुर घरती र निजकै श्रीमती वर्ष 63की गमला घरती मृत अवस्थामा फेला परेको घटना सम्बन्धमा नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी काठमाडौँ, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा, यस जिल्ला प्रहरी कार्यालय पर्वत र जिल्ला प्रहरी कार्यालय म्याग्दीबाट संयुक्त रूपमा अपरेसन लालीगुराँस नाम दिई टोली गठन गरी गठित अनुसन्धान टोलीले घटनास्थलको सूक्ष्म अनुसन्धान तथा विश्लेषण, प्राविधिक विश्लेषण, सूचना सङ्कलन तथा विश्लेषण एवं विशेषज्ञको राय समेतको अनुसन्धानका विभिन्न पद्धतिहरू प्रयोग गरी घटनाको अनुसन्धान गर्ने क्रममा मिति 2080 12-19 गते राति सूर्यबहादुर घरती र निजको श्रीमती गमला घरतीले आफ्नै घर कोठामा सुतिरहेको अवस्थामा निम्न व्यक्तिहरूले धारिलो हँसिया, आँसी, काठको लाठी लगायतका हात हतियार प्रयोग गरी हत्या गरी मृतक सूर्यबहादुर घरती र गमला घरतीले लगाएका सुनका गरगहनाहरू, रिचार्ज कार्डहरू तथा नगद समेत लुटी लगी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा बस्ने कर्णबहादुर विकलाई उक्त सुन गाल्न लगाई गालेको सुन बागलुङ बजार स्थित रहेको पूर्णिमा सुन चाँदी पसलका सञ्चालक परशुराम विकलाई बिक्री गरेको भनी खुलेको। हत्यामा संलग्न कृष्णबहादुर विश्वकर्मा, दीपक दर्जी, सुन गाल्न प्रयोग गर्ने कर्णबहादुर विक र गालेको सुन खरिद गर्ने परशुराम विकलाई मिति 2081-1-18 गते पक्राउ गरी हामी अनुसन्धान गरिरहेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी हामीले पक्राउ गरेको प्रतिवादीमध्ये कर्ण मध्येमा कृष्णबहादुर विश्वकर्मा यो 2064-65 सालदेखि वैदेशिक रोजगारको सिलसिलामा कतार गएर 3.5 महिना जति त्यहाँ बसेर फर्केको अवस्था छ भने 2073 सालमा जिपरका बागलुङमा निज विरुद्ध सवारी ज्यान मुद्दा चलेको अवस्था छ। त्यस्तै दीपक दर्जी चाहिँ विगत 6 महिनाभन्दा पहिले नवजीवन सुधार गृह बागलुङमा बसेर आएको अवस्था छ। अब यिनीहरूको चाहिँ अवस्था हेऱ्यो भने यिनीहरू चाहिँ आर्थिक हिसाबमा अलिकति कमजोर रहेको, लागु औषध दुर्व्यसनीमा फसेको र पारिवारिक बेमेलको कारणले यिनीहरूले यो घटना घटाउन गएको हाम्रो प्रारम्भिक अनुसन्धानबाट खुलेको अवस्था छ। र यसबाट खुलेका केही तथ्यहरू यहाँहरू माझमा राख्न चाहन्छु। मुख्य प्रतिवादी कृष्णबहादुर विश्वकर्मा र दीपक दर्जीबीच विगत 3-4 वर्षदेखि जीप चलाउने क्रममा चाहिँ चिनजान भएको अवस्था छ भने निजहरूको आर्थिक स्थिति कमजोर भएको, लागु औषध दुर्व्यसनीमा लागेको, वैदेशिक रोजगार समेत मा सफलता प्राप्त नभएकोले विगत एक वर्षदेखि गाउँघरमा बस्ने एकल महिला तथा वृद्ध वृद्धहरूलाई लक्षित गरी लुटपाट गर्ने मनसाय राखी योजना बनाएको देखिन्छ। प्रतिवादी दीपक दर्जी विगत 14-15 वर्षदेखि जिल्ला पर्वत जलजला गाउँपालिका वार्ड नम्बर 2 पर्वत बेनी स्थित बौर बजारमा सामान्य घर बनाई बस्दै आइरहेकोमा पारिवारिक बेमेलका कारण घटना घट्नुभन्दा एक हप्ता अगाडि सो स्थानबाट जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 8 नयाँ बजार स्थित आफ्नो श्रीमती र छोराछोरी सहित डेरा गरी बस्ने गरेको अवस्था छ। त्यस्तै घटना घट्नुभन्दा 15-20 दिन अगाडि प्रतिवादी कृष्ण बहादुर विश्वकर्मा र अर्का प्रतिवादी दीपक दर्जीबीच भेटघाट भई मादक पदार्थ सेवन तथा गाँजा सेवन गरी घटना घटाउने सन्दर्भमा कुराकानी भएको देखिन्छ भने सोही योजना अनुसार 2080 12 18 गते प्रतिवादी दीपक दर्जी पोखराबाट जिल्ला पर्वत जलजला गाउँपालिका वार्ड नम्बर 2 बौर बजारमा आई बेनी बस पार्क पुगी दुवैजना भेटघाट गरी नजिकैको पसलबाट रक्सी, चाउचाउ र चटपट किनी बौर बजार हुँदै कालीगण्डकी नदीको किनारमा बसेर खाएको र दिउँसो करिब 4 बजेतिर राम मन्दिर हुँदै निजहरू मृतक सूर्यबहादुर घरती र गमला घरतीको घर पसलमा पुगेको अवस्था छ। सो समयमा मृतक सूर्यबहादुर घरतीले गाई दुहुँदै गरेको र गमला घरती पसलमै रहेको अवस्था छ भने करिब आधा घन्टा प्रतिवादीहरूले पसलबाट चुरोट किनी चुरोट सेवन गर्दै मृतकहरूसँग कुराकानी गरेको अवस्था छ। साथै मृतकहरूले लगाएको गरगहना, घरको अवस्थिति, आउने जाने बाटोको अवस्थिति लगायतको कुराहरू उनीहरूले रेकी गरेको अवस्था त्यहाँ देखिन्छ। त्यस्तै करिब 5:30 बजेतिर निज प्रतिवादीहरू मृतकको घरबाट निस्की प्रतिवादी मध्येका कृष्णबहादुर विश्वकर्माको घरमा गई बेलुकाको खाना खाई प्रतिवादीहरू दुवैजना छुट्टै भान्सा कोठामा सुतेको अवस्था छ। ऐजन 19 गते बिहान खाना खाई निज प्रतिवादीहरू कृष्णबहादुर विश्वकर्मा र दीपक दर्जीले निलो रङको हाते सपिङ ब्यागमा प्रतिवादी कृष्णबहादुर विश्वकर्माले लगाउने गरेको एक्स्ट्रा प्यान्ट, आँसी, माछा मार्ने बल्छी लगायतका सामग्रीहरू राखी माछा मार्न भनी तिलकिनी स्थित कालीगण्डकी नदीतर्फ गएको देखिन्छ। माछा मार्ने क्रममा बल्छीमा माछा नपरे पश्चात निजहरू करिब 4 बजेतिर तिलकिनी स्थित बजारबाट चाउचाउ, चुरोट र रक्सी किनी कालीगण्डकी नदीबाट घुमाउने तालको पुल हुँदै दहतर्फ उकालो लागेको र करिब बेलुका 8 बजेसम्म जङ्गलमा बसी रक्सी, चाउचाउ, चुरोट तथा साथमा रहेको गाँजा सेवन गरेको देखिन्छ। त्यस्तै करिब बेलुका 8:30 बजेको समयमा निजहरू दहको जङ्गल हुँदै निर्माणाधीन सिँचाइ कुलो हुँदै गोपाल खत्रीको घरभन्दा तलको मोटर बाटोमा कुलो बनाउँदा प्रयोग गरिएको काठ फेला पारी साथमा लिई मृतकको घर माथि पुग्दा मृतकको घर अगाडिको जङ्गलमा आगो लागि भएको देखेको साथै मृतक सूर्य घरती छेत्री लगायतका स्थानीयहरूले आगो निभाउँदै गरेको देखे पश्चात सो स्थानबाट करिब 150 मिटर पर गई लुकी बसेको छ। आगो निभाउने मानिस गए पश्चात करिब 10 बजेको समयमा निज प्रतिवादीहरू मृतकको घरमाथिको मोटर बाटोमा आई घरमा मृतक सुते नसुतेको कुरा यकिन गरी घरको आँगनमा आई प्रतिवादी मध्येका कृष्णबहादुर विश्वकर्माले चुरोट किन्ने बहानामा मृतक सूर्यबहादुर घरतीलाई हजुरबुवा म कृष्ण हो, मलाई चुरोट दिनुहोस् भन्दै बोलाएको निजले पसल बाहिरको बिजुलीको बल्ब निकाली नजिकै फालेको र भित्रबाट मृतक सूर्य बहादुर घरतीले पसलपट्टिको ढोका खोली भित्रको बत्ती बाली पसलमा चुरोट निकाली दिएको प्रतिवादी दीपक दर्जीले रु 70 रुपियाँ मृतक सूर्यबहादुर घरती छेत्रीलाई दिए पश्चात सूर्यबहादुर घरतीले बाहिरको बत्ती किन बलेन भनी पसल बाहिर टाउको निकाली हेर्ने क्रममा निजहरूले मृतकको टाउकोमा प्रहार गरेको देखिन्छ। त्यस्तै मृतक सूर्यबहादुर घरती छेत्रीले गुहार माग्दै गर्दा श्रीमती गमला घरती छेत्री उठी हार गुहार गर्दै गर्दा प्रतिवादीहरूले लात्ताले बाहिरबाट मूल ढोका हान्दा ढोकाभित्र गरालो भाँची ढोका खुलेको प्रतिवादीहरूले निज गमला छेत्री गमला घरतीलाई समेत काठको लाठीले टाउकोमा प्रहार गरे पश्चात धारिलो हतियार प्रयोग गरी कर्तव्य गरेको देखिन्छ। मृतक सूर्यबहादुर घरती छेत्रीलाई घाँटी तथा टाउकोमा सोही हँसिया प्रयोग गरी हत्या गरेको पाइएको छ भने हत्या गरे पश्चात निजहरूले मृतकको लगाएको सुनका गरगहना, पसलमा लगेको नगद तथा रिचार्ज कार्ड समेत लुटी लगेको छ। नगद, रिचार्ज कार्ड तथा सुनका गरगहना लुटे पश्चात बाहिर निस्की ढोकाको तालचामा चापी लगाई उक्त चापी तथा वारदातमा प्रयोग भएको हँसिया घरदेखि केही पर दक्षिणतर्फ पाखोमा फाली सुरुमा घरभन्दा माथिको मोटर बाटो हुँदै 100 मिटर पर जाँदै गरेकोमा निजहरूले सो ठाउँमा आगो लागेको निभाउँदै गरेको मानिसहरू देखि सो स्थानबाट पुनः मृतकको घरको बाटो हुँदै राम मन्दिर झरी कालीगण्डकी नदी किनारको पर्वतपट्टिको कच्ची मोटर बाटो हुँदै हिँड्दै मालढुङ्गा पुगी बस चढी पोखरातर्फ गएको देखिन्छ भने ऐजन 20 गते बिहान करिब 7 बजेको समयमा पोखरा बागलुङ बस पार्कमा ओर्ली लुटी लगाएको गरगहना रगत लागेकोले सफा गरी दुईजनाले बाँडफाँड गरी आआफ्नो गन्तव्यतर्फ गएको देखिन्छ। प्रतिवादी कृष्णबहादुर विश्वकर्माले लुटी ल्याएको सुनका गरगहना माइलो नाता पर्ने कर्णबहादुर विकलाई गाल्न लगाई उक्त गालेको सुन बागलुङ बस्ने परशुराम विकलाई बेचेको खुल्न आएको प्रारम्भिक अनुसन्धानबाट देखिएको अवस्था छ र हामीले घटनास्थलबाट बरामद गरेको चिजवस्तुको हकमा फुटेका चुराहरू गरेका छौँ, मोबाइलहरू गरेका छौँ, काठको टुक्राहरू गरेका छौँ, चाबी, हँसिया, रिचार्ज कार्डहरू गरेका छौँ, जुन चाहिँ हामीले परीक्षणको लागि पठाइसकेको अवस्था छ भने प्रतिवादी कृष्ण बहादुर विश्वकर्माको घरबाट घटना घटाउने समयमा लगाएको भनेको ज्याकेट र जुत्ताहरू बरामद गरेका छौँ। प्रतिवादी परशुराम विकको सुन पसलबाट गालेको सुनको ढिक्का बरामद गरेका छौँ भने सुन गाल्न प्रयोग भएको मेसिन औजार समेत हामीले बरामद गरी अनुसन्धानको दायरामा ल्याएको अवस्था छ। प्रारम्भिक हिसाबले खुल्न आएको तथ्यहरू यति छ। यहाँहरूलाई मैले यो जानकारी गराएँ र थप केही जिज्ञासा भए म समाधान गर्ने प्रयास गर्नेछु।
सुनको परिणाम कति रहेछ सर? सुनको
अहिले हामीले प्रारम्भिक हिसाबमा सुनको परिणाम चाहिँ आधा तोलाको चाहिँ सुन जुन चाहिँ उनीहरूले चाहिँ मुद्रा छ त्यो गालेर त्यहाँ बेचेको अवस्था देखिन्छ। थप हामी अब अनुसन्धानबाट खुल्ला, विस्तृत अनुसन्धानबाट खुल्ला। त्यस्तै अन्य प्रमाणहरू पनि हामीसँग छन् जुन चाहिँ घटनास्थलमा प्राप्त भएको हँसिया सनाखत भएको अवस्था छ। सिसिटिभीमा उनीहरू चाहिँ जुन समयमा उनीहरूले घटना घटेर तल झरेर मुभमेन्ट गरेको अवस्थामा त्यो टाइममा सिसिटिभीमा देखेको अवस्था छ। लगायतका थुप्रै प्राविधिक अवस्थाले पनि उनीहरूलाई घटनालाई पुष्टि गर्ने विभिन्न आधारहरू हामीसँग छन्। त्यसले गर्दाखेरि त्यो अवस्था छ भने तपाईँको चाहिँ जुन चाहिँ सस्पेक्टहरू हामीले समातेका छौँ उनीहरूले आफ्नो बयानमा पनि सबै कुराहरू चाहिँ खुलाएको अवस्था छ जुन प्रमाणले पुष्टि गर्छ।
जस्तो अभियुक्त छ नि सर, अब जुन तपाईँहरूले एक महिनादेखि अनुसन्धान गरिराख्नु भएको थियो होइन, यो उहाँहरूसँग तपाईँहरूको पहिला कुन बेला जम्काभेट भयो होइन, ठ्याक्क उहाँहरूसँग तपाईँ निगरानी गर्न सुरु गर्नुभयो कि अथवा त्यही दिन भयो?
कसरी त्यो अभियुक्तसँग पुग्ने वातावरण बनेको छ?
र यस्तो हुन्छ, अनुसन्धानको सिलसिला भनेको हजुरहरूले ठ्याक्क भने जस्तो हुँदैन। यो चाहिँ हामीले अब अनुसन्धान गर्ने क्रममा विभिन्न तरिकाहरू अपनाएका हुन्छौँ। हामीले मान्छेलाई सोधपुछ गर्ने, म्यानुअली हेर्ने, तपाईँको चाहिँ सर्च गर्ने, टेक्निकल्ली हेर्ने सबै कुरा गरिराखेका हुन्छौँ। यो चाहिँ यति नै गर्दाखेरि यो आउँछ भन्ने यस्तो केसमा हुँदैन। हामीले हरेक कुरालाई केलाएर हेरिराखेका हुन्छौँ र फाइनल्ली हामी एउटा क्लुमा पुगिसके पछाडि त्यसलाई चाहिँ डिपली अध्ययन र विश्लेषण गरेर अनि हामी सस्पेक्टसम्म पुग्ने अवस्था रहन्छ।
बिचमा चाहिँ यो अभियुक्तहरू पक्राउ परेको अवस्था थियो कि थिएन?
सोधपुछको लागि अलिक पहिल्यै
सोध्नुहोस् होला पहिला।
अनि यसो थियो, सोधपुछको लागि त हामीले हजारौँ मान्छेलाई ल्याएर सोधपुछ गरेका छौँ होइन।
त्यो बेला थियो कि थिएन, तपाईँ काउन्टर भयो कि भएन?
यो व्यक्तिहरू चाहिँ परेको थिए।
अनि त्यो बेलामा यसो थियो, त्यो बेलामा चाहिँ विशेष गरेर हाम्रो जुन चाहिँ कृष्ण विक थियो कुरा म तपाईँलाई भन्नै पर्छ। कृष्ण विकको सन्दर्भमा हामीले सोधपुछ गरेको अवस्था हो। तर प्रमाण बिना त हामी कसैलाई पनि चाहिँ सस्पेक्टको रूपमा चाहिँ नियन्त्रण लिन सक्ने अवस्था त छैन होइन। तर पछि टेक्निकली भेरिफाइड भइसके पछाडि हामीले चाहिँ नियन्त्रणमा ल्याएर थप अनुसन्धान गर्दै जाँदाखेरि होइन अन्य प्रतिवादीहरू पक्राउ गर्ने अवस्था आएको
जस्तै हामीले सुनेअनुसार
पसल घरमा पसल छ भनेपछि त्यसमा अरू नगद पनि त हुन सक्थ्यो होला।
हुनसक्छ।
नगद बरामद भयो
नगदको हकमा यसो छ, नगदको हकमा चाहिँ अब उनीहरूले भनेको अनुसार नगदमा 2500 रुपियाँ मात्रै नगद पसलमा थियो, त्यो पैसा हामीले बाँड्यौँ भन्ने खालको कुरा गर्छन्। नगदको हकमा त्यति नै भन्ने खालको कुराहरू उनीहरूले अहिले प्रारम्भिक हिसाबले गरेको अवस्था छ र हामीले पनि अहिले प्रारम्भिक अनुसन्धान गर्दा त्यति नै पाएको अवस्था छ। तर विस्तृत रूपमा हामी खुलाउँदै जान्छौँ, किनभने हामीले म्याद थप भइसके पछाडि हामीसँग 25 दिन समय हुन्छ, त्यो बिचमा त हामीले अन्य कुराहरू धेरै खुलाउँछौँ जुन कुरा तपाईँहरूलाई मैले बिच बिचमा अपडेट गर्दै पनि जानेछु।
जस्तो त्यो क्लु कुन थियो भन्ने चाहिँ म जान्न चाहेँ। जस्तो पक्राउ गर्ने बाहिर आएअनुसार सिम कार्ड थियो, जुन सिम कार्ड र रिचार्ज कार्डको कारणले गर्दाखेरि पनि पक्राउ भयो भन्ने एउटा छ।
यसो छ, तपाईँहरूको कस्तो हुन्छ भने अनुसन्धानको क्रममा हामीले विभिन्न मेथडहरू अपनाएका हुन्छौँ। अब तपाईँ म्यानुअल मेथड तपाईँहरूलाई हामीले जानकारी गराउन मिल्छ, तर टेक्निकल्ली हामीले गरेको कुरालाई जानकारी गराउन मिल्दैन, यो गोप्य हो। किनभने पछिल्ला चाहिँ घटनाक्रमहरूमा यस्ता कुराहरू हामीले बताउँदै गयौँ भने फेरि अनुसन्धानको चाहिँ एउटा जुन हाम्रो एउटा कोड अफ कन्डक्ट छ, त्यो कोड अफ कन्डक्टभित्र रहेर मात्रै हामीले सबै कुराहरू भन्न मिल्ने हुन्छ।
जस्तो अघि पछिको सम्बन्ध कस्तो थियो, यो केही दुश्मनीका कारणै हो कि चोरीकै घटना हो?
अब सरसर्ती हेर्दा हामीले तिनवटा कुरालाई नोटिस गरेका छौँ। एउटा उनीहरूको गरिबीको कारण छ। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने उनीहरूको पारिवारिक स्थिति एकदमै कमजोर छ। दोस्रो, उनीहरूले वैदेशिक रोजगारमा जाँदा जुन किसिमको चाहिँ पैसा उनीहरूले खोजेर गएका छन् त्यो पैसा उनीहरूले तिर्न सकेको अवस्था छैन। तेस्रो, उनीहरू लागु औषध दुर्व्यसनी हो। पहिला पनि तपाईँको दीपक दर्जी 6 महिना तपाईँको रिह्याब सेन्टरमा बसेर आएको मान्छे छ। यो तिनवटा कुरालाई बढी हामीले नोटिस गरेका छौँ र हामीले चाहिँ अनुसन्धान गर्ने क्रममा यो तिनवटा कुराहरूबाट हेर्दै जाँदाखेरि यो कुराहरू पुष्टि हुन्छ।
जस्तै हामीले सुन्न आएअनुसार के थियो भने सर, नदीमा हाम फाल्दै गर्दाखेरि हामीले समातेर ल्याएर अनि त्यसलाई सोधपुछ गर्दाखेरि पुष्टि भयो भन्ने पनि हामी सुनियो।
त्यसो होइन, त्यो चाहिँ कस्तो भने अब हामीले सोधपुछ गर्ने क्रममा हामीले चाहिँ अब धेरै मान्छेलाई सोधपुछ गर्छौँ। अब कसैको चाहिँ मनभित्र त कोही पस्न सकेको अवस्था हुँदैन। अब कसले के गर्छ भन्दै हामी खोज्दै जाने कुरो पनि भयो, तर हामीले त्यो अवस्था चाहिँ होइन। ऊ अब पछि हामीले सोध्दै जाँदा बुझ्दै जाँदा टेक्निकली भेरिफाइड भइसके पछाडि हामीले नियन्त्रणमा ल्याएर अनि
जस्तो यो समयावधि लामो समय लाग्नुको अर्थ चाहिँ सर हाम्रो टेक्निकल एनालाइसिसमै सन्दर्भित भएर हो कि यो अभियुक्तको आरोपीको नजिक पुग्न नसकेर के रह्यो सर, यसमा अलिकति भन्न मिल्ने कुरा के छ?
ठिक हो, हजुरको जिज्ञासा चाहिँ ठिक हो। तर यसमा कस्तो हुन्छ भने अनुसन्धान भनेको कुरो कहिलेकाहीँ तपाईँको विदिन एन आवर पनि सस्पेक्ट अरेस्ट गर्न सक्ने अवस्था रहन्छ भने कुनै कुनै घटनाहरूलाई चाहिँ हामीले चाहिँ एकदम चाहिँ सूक्ष्म हिसाबले गर्दै जाँदाखेरि, किनभने हामीसँग त पहिला त प्रमाण जुटाउनु पऱ्यो, जबसम्म चाहिँ हामीसँग प्रुफ हुँदैन कसैलाई पनि हामीले चाहिँ फलानु सस्पेक्ट भनेर भन्न सक्ने अवस्था रहँदैन। प्रमाण जुटाउँदै गर्दाखेरि लागेको समय हो यो। हजुरहरूले यसरी बुझिदिनु पऱ्यो, हामीले प्रमाणहरू कलेक्सन गर्ने समय हो। हामीले हरेक प्रमाणहरू हरेक हिसाबले चाहिँ त्यसलाई चाहिँ भोलि, किनभने जब हामी आज सार्वजनिक गर्दैछौँ भन्ने अवस्थामा त हामीले त बिना प्रमाण त बोल्न मिलेन।
हामीले जति पनि प्रमाणहरू सङ्कलन गरेका छौँ त्यो प्रमाणहरू सङ्कलन गर्दाखेरि लागेको समय हो भन्ने बुझिदिनु पर्यो हजुर।
जस्तो यसरी पक्राउ पर्यो भन्ने जानकारी भनेपछि बताउनु नमिल्ने, ठ्याक्कै हामीले यो कार्य यो विधिबाट पक्रायौँ या भन्ने
यस्तो छ, अनुसन्धान भनेको तपाईँको कतिपय कुराहरूको अनुसन्धानका चाहिँ निश्चित कोड अफ कन्डक्ट हुन्छन्, गोपनीयताको कुराहरू हुन्छन्, यी सबै कुराहरू हजुरहरूलाई भन्न मिल्दैन। विशेष गरी टेक्निकल्ली हामीले भेरिफाइड भएको कुराहरूलाई हजुरहरूलाई भन्न मिल्दैन। म्यानुअली हामीले धेरै सर्च गरेका छौँ, धेरै मान्छेलाई बोलाएर सोधेका छौँ, त्यो हजुरहरूलाई जगजाहेरै छ। तर टेक्निकल्ली भएको कुरालाई सबै कुराहरू भन्न नमिल्ने भएर मैले हजुरहरूलाई चाहिँ यति मात्रै बुझाएँ।
यो समय अवधिमा कतिजनालाई अनुसन्धान गर्नुभयो भन्ने भन्न मिल्ने हो?
लगभग 2000 प्लस मान्छेलाई हामीले चाहिँ ल्याएर सोधपुछ गरेका छौँ, 2000 प्लस मान्छे। र तपाईँले यो भन्नै पर्छ, हामीले अनुसन्धानको क्रममा जुन ठाउँमा घटना घटेको छ त्यो वरिपरिका कुनै पनि बस्ती हामीले चाहिँ म्यानुअली सर्च नगरेको कुनै पनि घर छैन, कुनै पनि जङ्गल छैन, कुनै पनि खुला एरिया छैन, कुनै पनि ठाउँ छैन र कुनै पनि मान्छेलाई हामीले नसोधेको कुनै पनि मान्छे छैन। र तपाईँको हामीले चाहिँ यो सुनचाँदी पसल लगायतको साथीहरूलाई पनि चाहिँ यसरी चाहिँ होइन बिना बिलको सुनहरू चाहिँ उ गर्दाखेरि हामीलाई खबर गर्नु होला भनेर हामीले नोटिस पनि जारी गरेका थियौँ। त्यस्तै कुनै चाहिँ घाइते अवस्थामा आएको मान्छे हस्पिटलमा अथवा कुनै मेडिकलमा चाहिँ आयो भने हामीलाई नोटिस गर्नु होला भन्ने खालको सूचना पनि हामीले जारी गरेका थियौँ। हामीले गर्नुपर्ने इन्भेस्टिगेसनका सबै पार्टहरू हामीले चाहिँ गरेका थियौँ। र यसमा विशेष गरी म तपाईँहरूलाई भन्नै पर्छ, यसमा विशेष गरी तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू, जनप्रतिनिधि साथीहरू, स्थानीय जनताहरू, विशेष गरी आफन्तहरूले पनि यसमा ठुलो रोल खेल्नु भएको छ। तपाईँले सुन्नु भएको छ, तपाईँले चाहिँ मिडिया मार्फत तपाईँ मिडियाकर्मी भएको हिसाबले तपाईँले तराईतिरको अवस्थामा हेर्नु भएको छ, अन्य जिल्लाहरू पनि हेर्नु भएको छ, घटना घटेको भोलिपल्टबाट अवरोध सिर्जना भएको छ प्रहरीले। यस्तो अवस्था यहाँ आइँदैन, यो चाहिँ सकारात्मक पक्ष हो।
अब यो हत्याको कारण चाहिँ लुटपाटकै
प्रारम्भिक हिसाबले लुटपाट नै देखिन्छ। हत्या
यिनीहरूले त्यसभन्दा पहिले कतै लुटपाट गरेको, नगद चोरेको त्यस्तो केही?
त्यस्तो अवस्थामा चाहिँ अहिलेसम्म कृष्णबहादुर विश्वकर्मा एकचोटि सवारी ज्यानमा जिल्ला प्रहरी कार्यालय बागलुङमा मुद्दा चलेको अवस्था देखिन्छ र दीपक दर्जी चाहिँ 6 महिना रिह्याब सेन्टरमा बसेको अवस्था देखिन्छ। अन्य चाहिँ क्राइमको अवस्थामा उनीहरू प्रहरीको थुनामा रहेको हालसम्मको हाम्रो अनुसन्धानले देखाएको छैन, विस्तृत बुझ्दैछौँ।
विदेश जानको लागि कति जति ऋण लागेको रहेछ सर उनीहरूसँग?
दीपक दर्जीको 4 लाख प्लस ऋण विदेश जाँदाखेरि लागेको ऋण चाहिँ उसले तिर्न नसकेको अवस्था छ।
जस्तो त्यो जीसी दम्पतिले चाहिँ घडेरी पनि किन्न लागेको भन्ने कुरा पनि छ, त्यो घडेरीको लागि पैसाहरू जम्मा गरेको भएर लुट्न खोजेको हो कि अथवा सुनकै लागि मात्रै भन्ने बुझिन्छ?
यो प्रारम्भिक हिसाबले उनीहरू जुन 18 गते गएर मृतकहरूसँग कुरा गरेको अवस्था छ, कुरा गर्दै जाँदाखेरि मृतक सूर्यबहादुर घरतीले केही कुराहरू उहाँहरूलाई बताएको पनि हुनसक्छ, त्यो चाहिँ हामीले बुझ्दैछौँ। तर प्रारम्भिक हिसाबले हेर्दा उनीहरूको चाहिँ लुटपाट नै हो।
भन्ने अब के हुन्छ?
अरू केही छ भने पाउँ, नभए
जस्तो अघि कुरा हुन्छ, जस्तो टाउको बाहिर निकाल्दाखेरि चाकु प्रहार गऱ्यो भने तर दम्पतिको शव चाहिँ एकै ठाउँमा भेटियो नि, त्यस्तो कसरी भएछ, के भन्छन् प्रहरी बयानमा?
उनीहरूको जवाब बयान लिन हामीले बाँकी नै छ। प्रारम्भिक हिसाबले उनीहरूले चाहिँ कर्तव्य गरी मारेको कुरा स्वीकारेका छन् र प्रमाणले पुष्टि गरेको छ। अब भित्री कुराहरू त उनीहरूको बयानमा खुल्दै जाला।
एकै ठाउँमा देखिन्छ नि, भित्र तलपट्टि रुममा होइन, पसल त तलपट्टि छ, फेरि तलबाट माथि शव लगे कि अथवा दोहोरो झडप भित्र भएको हो कि त्यस्तो कुरा
हो, त्यो विस्तृत अनुसन्धानमा खुल्दै जाला, पछि म अपडेट गर्दै जान्छु हजुर।
उनीहरू चाहिँ ताला लगाएकैबाट बाहिर निस्केको अवस्था छ कि अर्को कुनै ढोका परेको रहेछ?
छ, उनीहरूले ताला निस्केपछि ताला लगाएर उनीहरू चाहिँ त्यो ताला र चाहिँ हँसिया फालेर अनि गएको अवस्था छ।
भनेपछि हतियार चाहिँ आफै प्रयोग गरे, आफ्नै प्रयोग
कृष्ण विकको घरबाट लिएको शनाखत भइसकेको छ।
केही भयो।
विस्तृत पछि खुल्न आयो भने म हजुरहरूलाई अपडेट गर्दै जाउँला। अब केही छैन भने यहाँहरूको यो उपस्थितिको लागि म हार्दिक
एउटा कुरा सर, जस्तै यो घटना घटेको लगभग एक महिना भयो होइन, एक महिना लामो समय नै हो। अर्को कुरो बेरोजगारी, ड्रग्स केसहरू यो चाहिँ बढ्दै बढ्दै जान्छ, यी घटनाहरू अब निरन्तर बढ्ने जस्तो पनि देख्छौँ।
यसमा प्रहरी सचेत छ र यसलाई कन्ट्रोल गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा पब्लिकको साथ लिएर प्रहरी निरन्तर अगाडि बढ्छ र यस्तो खालको घटनाहरू पुनः नदोहोरिनको निम्ति प्रहरी सचेत छ।
बाहिरबाट सर्के हुन्छ होला, यस्तो हान्नु होला।
जस्तै कि यो सर सुन बेच्न लैजाने र किन्ने चाहिँ यिनीहरू पक्राउ परिसके पछाडि पक्राउ परेका हुन्
हो, प्राइम सस्पेक्टहरू पक्राउ परे पश्चात अन्य कुराहरू खुलेको हो।
यिनीहरू मार्फत नै।
उहाँहरूले स्वीकार गर्नुभएको छ सुन पसलहरूले हामी किनेको।
स्वीकार्नु भएको छ, त्यो।